श्याम, म राजु,
अँ राजु, कहाँ आइपुगिस्?
म यहाँ काठमाडौँको बस पार्क आइपुगेँ।
ए बसबाट आइपुगिस्? यसो गर्न, त्यो ट्याक्सी ड्राइभरलाई ट्याक्सीमा चढ होइन, अनि मोबाइल they, Pepsi Cola पुऱ्याइदिनु भन्न है। अलिकति माथि आउनुपर्छ कि म तँलाई तलै लिन आउँला है।
ल है त, लिन आइज नि फेरि।
ल ल ल ल ल केटा, यही हो मेरो संसार भने। यो जग्गा भाडामा ल्याएको छु, गेट लगाइदिइस्। सरकारले अलिअलि अनुदान दिएको थियो, त्यसैमा आफूले अलिअलि थपेँ।
त्यत्रो भोट हालेको छ, अनुदान त दिनै पर्यो नि।
ए यही हो मेरो बिजनेस। ऊ त्यहाँ हेर त, ऊ टर्की भने त्यही हो, 5-6वटा टर्की पालेको छु।
ए
ऊ त्यहाँ कुनामा खोर देखिस्, त्यहाँ चाहिँ लोकल कुखुरा।
अँ
सहर त आयो केटा, गर्नु चाहिँ सबै गाउँकै काम।
ए तेरि टेन्सन नलिन त, भगवान्ले तँ आँट म पुऱ्याउँछु भनेकै छन्, तैँले आँटिस पुऱ्याइदिनु भएको रहेछ। यो त राम्रो हो नि आफ्नै देशमा बसेर।
हुन त हो, खै भरे भिन्दाहरू पनि आउँछु भन्नुभएको छ है, त्यही बेलामा बसेर कुरा गरौँ। त थाकिस् पनि होला, यसो रुममा गएर रेस्ट गर है। ल म आधा घन्टा जतिमा आइहाल्छु।
छिटो आइज है फेरि।
ए यार आइहाल्छु ल है।
ल ल ल
तँलाई भोक सोक लाग्यो भने चाहिँ किचनमा छ, बनाएर खान है।
ल ल ल छिटो आइज है।
ल अप्ठ्यारो नमान्ने फेरि। ल ल ल ल।
आफ्नै देशमा बसेर यत्रो प्रगति गरिरहेछन् मान्छेले, ठिकै पनि हो। अब आफू पनि केही गर्छु भनेर आइहाल्यो, केही न केही त होला नि।
यस्तै छ केटा हेर हाम्रो त, दिनभरि दुःख गरिन्छ। साँझ परेपछि भीम दाई, रामे, हरि सबै भेला हुन्छ अनि रमाइलो गर्ने हो।
अनि राजु, गाउँघरको हालखबर के छ नि यार?
सबैलाई ठिकै छ दाइ, एकदमै राम्रो छ।
अनि अब के गर्ने विचार छ त राजु?
के गर्नु यार, अब ठुल्ठुला व्यापार बिजनेस गरौँ भने अब पुँजी पनि ठुलै लाग्छ। म यसो सोचिरहेको छु नाङ्लोमा पसल राखौँ कि भनेर।
तैँले जे सोचिस् ठिक सोचिस् केटा यार, गर्ने भने चाहिँ व्यापार नै हो। आखिर काम सानो ठुलो हुने होइन क्यारे, के कसो दाजु?
हो, अनि के के राख्ने विचार गरिस् त नाङ्लोमा?
अब नाङ्लामा के राख्नु दाजु, त्यही गुड्खाहरू, चुइगम सुइगम, चक्लेट, चुरोट सुरोट, खुद्रा पैसा यस्तै त हो नि।
अनि सुन, त्यो बिस्कुट पनि राख, म त गाडीमा आउने केटाकेटीहरूले खान्छन्।
सबैलाई दियो।
चौचो सौचो पनि राख्नु के है।
सबै कुरो राखेपछि पानी पनि राख्नु पर्यो नि, पानी पनि राख। अब सबै कुरो त आउने भइगयो राख्ने, अब सटरै खोल्ने, सटर खोल जाब कति लाग्छ त्यही 4-5 लाख त हो नि।
त्यही त, बरु सटो खोज्नतिर चाहिँ लागौँ केटा यार।
ओहो, 5000 बोकेर नाङ्लो पसल थाप्न आएको, 5 लाख पो लाग्ने रहेछ नि त। सकिँदैन बाबा, सकिँदैन। बरु आफ्नै गाउँतिर गएर के गर्नु पर्ला जस्तो छ।